हजुर हजुर।
तपाईँले गीताजी, तपाईँले बाजेलाई रक्सी खुवाएर घन्टौँसम्म मध्यरातसम्म टिकटक लाइभमा किन बसाल्नुहुन्थ्यो?
मैले रोटी खुवाउन मेरो होटेल, के मेरो होटेल पनि होइन सर, के अरे मेरो पसल हो, मेरो के अरे रोटीको पसल हो। मेरो रोटी कुनै खानु
तपाईँले रक्सी खुवाउनु
उहाँले
लाउनुहुन्थ्यो, मैले लोकल
भएन बाजेलाई?
लोकल खानुहुन्छ।
मात्र खानुहुन्थ्यो।
बाजेलाई रक्सी कहिले खुवाउनु भएन तपाईँले?
मसँग पैसा मागेर लाउनुहुन्थ्यो, उता होटेलमा गएर खानुहुन्थ्यो।
अह
किनभने
सायद बालाई धेरै माया गर्थे होइन, मेरो पनि अब त्यस्तै बुढा बा आमा हुनुहुन्छ घरमा।
बा बितेपछि, भेलु बाजे बितेपछि तपाईँ रुनु पनि भयो।
होइन, अब
ठिक छ, माया गर्नुभयो, मायाको बदला फेसबुक लाइभमा राखेर प्रयोग गर्नुभयो, त्यो पनि सही हो।
होइन,
नमस्कार, म प्रहार न्युजबाट। यति बेला हामी प्युठानको जिल्ला हस्पिटलमा आइपुगेका छौँ, जहाँ भेलु बाजेको शवलाई राखिएको छ। भेलु बाजे मृत्यु प्रकरणमा आरोपित महिला र उनका श्रीमानसँग गरिएको कुराकानी हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। के भेलु बाजेका ज्वाइँले लगाएको आरोप सत्य हो त? भिडियोलाई अन्तिमसँग हेर्दिनुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।
यति बेला मृत्यु भइसकेको छ, उहाँको निधन सँगै उहाँलाई रुचाउनेहरू धेरैजना व्यक्तिहरू चिन्तित हुनुहुन्छ, दुखी हुनुहुन्छ। र यसै क्रममा भेलु बाजेको यो अवस्था, भेलु बाजेको मृत्युको कारण भेलु बाजेलाई पिटेर, भेलु बाजेलाई कुटपिट गरेर भेलु बाजेको यो अवस्था आएको हो भनेर यति बेला भेलु बाजेका ज्वाइँले आरोप लगाइरहेको अवस्थामा आरोपित व्यक्ति गीता केसीसँग प्रत्यक्ष तपाईँहरूमाझ जोडिँदैछौँ। नमस्ते। अब तपाईँमाथि त गम्भीर आरोप लाग्यो, भेलु बाजेलाई पिट्नुभयो, कुटपिट गर्नुभयो भन्ने आरोप लागेको छ होइन?
त्यो बाजेलाई छोड्दा पनि नछोएको कुरा होइन। अब त्यहाँले 5 लाख रुपियाँ माग्नुहुन्थ्यो, 8 लाख रुपियाँ माग्नुहुन्थ्यो, त्यहाँले पैसाको लागि धेरै आरोप लाउनु भयो होइन।
उहाँको ज्वाइँले हो फेरि मागेको।
ठिकै छ, त्यो त्यहाँ त पापा पाली भइसक्यो, त्यहाँ घर गएको सकुशलै जानुभएको होइन। बाजे टिकटक लाइभैबाट जानुभएको, किनभने दाइले यति सम्झाउनु भयो, फिटम्यान दाइले, अनि बिहानभरि सम्झाएर सम्झाउने बित्तिकै लाइभ काटेर बाजे घरमा जानुभएछ होइन। दाइले यति सम्झाउनु भयो।
अनि के अरे तपाईँले भन्नुभयो, एकैछिनमा तपाईँको कुरा काटेँ, के अरे बाजेले तपाईँसँग पैसा माग्नुहुन्थ्यो?
ठिक।
बाजेले त माग्नुहुन्थ्यो नि घरबाट, छोरीले कहिले 12,000 मागेछ लिएर भन्नुहुन्थ्यो अरे, अनि अस्ति 5,000 माग्नुहुन्थ्यो।
मतलब तपाईँले भन्न खोजेको उहाँले पैसा माग्नुभयो, पैसा नदिँदा फेरि यो आरोप लाउनुभयो भन्न खोज्नु भएको हो?
हो, म किनभने उहाँले 5,000 माग्नुहुन्थ्यो,
तर सुन्नु न, बाजे त हामीसँग हुने बेला कहिले पनि हामीसँग पैसा माग्नु भएन, बाजे त त्यो मामिलामा त एकदम इमान्दारै हुनुहुन्थ्यो।
मसँग त पैसा माग्नुहुन्थ्यो, त्यो मेरो बुढाले पनि दिनुहुन्थ्यो होइन। अब कहिले 12,000 मागेर ले भन्नु के अरे माग्नुहुन्थ्यो, एकचोटि के अरे 10,000, एकचोटि 8,000, 7,000। किनभने चाहिँ मैले टिकटकमा पनि हालेको छु होइन। धेरै अब दिनकै हाल्दा पनि अब के अरे यो टिकटक किन यसरी हाल्थेँ अब भनेर उनीहरूले मैले अब बाजे योभन्दा पनि 2-3 वर्ष अगाडि मैले घरमै गएर बाजेलाई भेट्थेँ, 2,000 दिने, 1,500 दिने गर्थेँ होइन।
ठिक छ, सहयोगसम्म त ठिकै थियो, तर एउटा बिरामी मान्छेलाई रातभरि टिकटक लाइभमा बसाल्ने त्यो त अलिकति उचित थिएन नि त, त्यो त दर्शकहरूले मन पराएको थिएनन्।
बाटोमा हिँड्ने बाजेलाई अब त्यो होइन सर, अब रातभरि बसाल्नु थियो, किनभने म टिकटकमा 2-4 जना हुँदा पनि, 8-10 जना हुँदा मैले टिकटक चलाउँथेँ। बाजे बेसी भएपछि दिनभरि सुत्नुहुन्थ्यो, बाजे नसुत्ना हुनाले अनि कहिले चुरोट खाएर बाहिर जानुहुन्थ्यो, कहिले के हुन्थ्यो। बाजे अब म त्यहाँ दर्शकहरूले भन्नुहुन्थ्यो बाजेलाई बोलाउनु, अनि बाजेलाई बोलाएपछि रमाइलो हुन्छ भने बाजे धेरै थाक्नु भएछ पनि मैले भन्थेँ होइन। अब टिकटकमा अनि कहिले काहीँ अब रोक्ती नखाँदा ठिकठाकै हुँदा अनि मैले बाजेलाई के अरे त्यो रविसँग मैले जोइन गरिदिन्थेँ होइन। अब त्यहाँ चाहिँ अब के अरे रमाइलोको लागि हो होइन। मलाई कुनै 2-4 उसलाई
होइन, रमाइलोको लागि भए पनि एउटा वृद्ध बाजे होइन, भर्खर औषधि गराएर मैले काठमाडौँबाट पठाएको थिएँ, सबै ठिकै थियो, फेरि तपाईँले रक्सी खुवाएर टिकटक लाइभमा बसाल्नुभयो भन्ने थियो कि?
बाजेले मसँग मेरोमा कुनै रोक्ती खानुहुन्न थियो, मसँग पैसा माग्नुहुन्थ्यो, खालि पैसा भन्नुहुन्थ्यो, नदिने मैले मिडिया बोलाइदिन्छु भन्नुहुन्थ्यो।
हजुर। अब ज्वाइँले लगाएको आरोप म भन्छु ल, तपाईँलाई ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँलाई भेलु बाजेको ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँले टिकटक लाइभमा बसाल्ने रातभरि अनि रक्सी खुवाउने अनि पछि कुटपिट पनि गर्नुभयो अरे, त्यो चुरोट खाने बेला सुन्नु त, चुरोट खाने बेला सुन्नु त,
अनि कोही 10,000 कोही 5,000। हजुर, त्यस्तो कुनै 100% होइन, हरेक चिज हुन्छ होइन, पोस्टमार्टम हुन्छ होला, सबै कुरा हुन्छ। मैले के अरे 4-4 दिनसम्म भने मैले पिटेर घर आफै सकुशल घरमा गएको बाजे, अनि 5 दिनपछि यस्तो आरोप आउँदा पनि अब के अरे दुःख लाग्यो होइन। किनभने चोटपटक त्यहाँ हेर्न सक्नुहुन्छ कुनै छैन होला। मैले किनभने चाहिँ आफ्नो अब त्यहाँले मेरो घरमा बस्दाखेरि मेरो ज्वाइँ हो, मेरो टिकटक लाइफमा नबसाल्नुहोस् अनि बाजे सोध्नु न भन्दा त्यहाँले खोज तलासी पनि गर्नु भएन। अनि एक्कासी अहिले यस्तो हुँदाखेरि अब त्यहाँले अब 5 लाख माग्नुहुन्छ अरे होइन। अब टिकटक लाइभ बसाल्ने अनि हरेक चिज गर्ने पनि भन्नुहुन्छ, आरोप लाउनुहुन्छ। किनभने अब मैले के अरे टिकटक लाइभबाट बाजेलाई धेरै युज गरेको पनि होइन होइन, म कुनै होस्टर पनि होइन। किनभने अब मेरो ठुल्ठुला सपोर्टर कुनै पनि छैन। दुई के आउनुहुन्छ भ्युवरको भ्युवर होइन। अब टिकटकमा मेरो आइडी लगेर कसले पैसा निकाली के गरी सबै हेर्न सक्नुहुन्छ। मलाई झुटो आरोपमाथि झुटो आरोप लाउनु।
सुन्नु, अर्को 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 चाहिँ कुरा के उठ्या छ भने बाजेले चुरोट खाने क्रममा तपाईँहरूको त्यो त्यहाँ केही बिस्तारा जलेको थियो केही?
अब बाजे हामी सुतेको बेलामा अनि त्यहाँ बाजे त रातभर सुत्नुहुन्छ कि किन रातभर के अरे बाजे छटपट हुनुहुन्छ, किन छटपट? मेरो बुढी छैन, मैले के गर्ने घरमा, अनि कोही छैन घरमा, सातो पैसा पनि दिनुभएको छ, अनि के अरे माया गर्नुभएको छ, लुगा पनि किनिदिनु भएको छ, टोपी पनि किनिदिनु भएको छ भनेर टिकटक लाइभमा पनि भन्नुहुन्थ्यो होइन। अनि बाजे छटपटाउनुहुन्थ्यो।
अब सुन्नु, अब त्यति तपाईँले त्यति धेरै माया गर्नुहुन्थ्यो भने फेरि बाजेले स्वयं फेरि ज्वाइँलाई भनेको अरे, मलाई त तपाईँको नाम के गीता होइन, मलाई त गीता केसीले पिट्नुसम्म पिट्यो, गीता केसीले पिटे।
गीता त्यो कुनै होइन। अब त्यहाँले यस्तो त्यहाँको छोरीले फोन गर्नुभएको थियो, बाजेलाई लाइभमा बसाल्ने अनि 5000 नदिएर 1500 दिने भन्नुभयो एकचोटि फोन गरेर सुरुमा। अनि दोस्रो वर्ष बाजेलाई पिट्ने अनि बाजे मरेपछि तिमीलाई जेलमा हाल्छु पनि भनेर उति गरी भन्नुभयो होइन। त्योपछि 5 दिनसम्म फोन आएन। किनभने अब मैले पिटेँ भने चाहिँ अब ढुक्क तरिकाले अनि नै त भने मैले उति बेला गएर यता मान्छेहरू बोलाएर अनि कहाँ पिटेँ के पिटेँ भनेर हेर्न सक्थेँ नि त। नभनेको झुटो आरोपमा मैले अनि म त के अरे मैले त त्यो नसोचेकै कुरा किनभने म आफ्नो काममा लागेँ होइन। अब के किनभने त्यो अस्ति उहाँ माथि 4 दिनसम्म जानुभयो स्याउलीगन भन्ने त्यो कार्यक्रममा 4 दिन जानुभयो। बाजे आउँदाखेरि के अरे मैले 4 दिनसम्म भात खाएन, खालि रोप्ती खाएँ, त्यहाँ त पुराको रोप्ती धेरै दिने छन् अनि धेरै खाएँ भनेर बाजेले अब त्यत्रो 4 दिनसम्म कार्यक्रम चलाउनु भयो कि या चलाउनु भएन। बाजेले लिएको पैसा मैले एक पनि देखेन होइन। बाजे कार्यक्रम आउने बित्तिकै बाजे तपाईँले पैसा दिनुभयो कि मलाई एक रुपियाँ पनि दिएन होइन। त्यहाँ चाहिँ अब म के अरे बस्नुहोस् बाजे, म नाम के अरे यतिको नाम लेखाइदिएर आउँछु भनेर बाजेलाई म सोफामा छोडेको बाजे घरमा जानुभएको थियो होइन। अब त्यो दुई तिन पछि 3 दिन हो कि 4 दिन पछि फेरि आउनुभएको थियो। आएर मलाई 5000 चाहियो, छोरीको दोकान सुत्यो, कोख बितेको कोख सुरी सोसुरी बिहान राख्यो, पैसा सुत्यो, मलाई 12,000 दिनुहोस् भनेर मैले भने होइन दाइ। अनि मैले भनेको पिगम्यान दाइलाई बाजेले यस्तो यस्तो पैसा माग्नुभएको छ दाइ, अब सहयोग गर्नु पर्यो भनेर अनि भनेपछि बाजेले पैसा हराउँछन्, बाजेले धेरै मान्छे छन् बहिनी, बाजेलाई पैसा दिन हुँदैन भनेर मैले 5000 दिएको त्यस दिन पनि दाइले नदिउँ भन्दा भन्दै अनि अब बुढो मान्छे हुनुहुन्छ अनि खानुहुन्छ, अब के गर्ने त उहाँ अब पैसा चाहिन्छ, अब उहाँ धेरै फुर्मासी हुनुहुन्छ, चोर चाहिन्छ, भोला चाहिन्छ। अब दाइ मैले दिएँ 5000 भन्दा नदेला नदेला भन्दा पनि दिएको। अनि मैले बाजेलाई हरेक चिजमा के अरे मेरा नाना नातिना, मेरो आमा हुनुहुन्छ, मेरो सासू घरमा हुनुहुन्छ, सबैले बाजे सासूको अगाडि पनि रुनुहुन्छ, मेरो कोही छैन भनेर हुनुहुन्छ। किनभने चाहिँ अब त्यहाँ ज्वाइँले पनि मेरो घरमा आएर बसेर अनि के अरे किन बसाली अनि टिकटक लाइभ किन उठेस् भनेर अनि ऊ बेलामा लाउन पर्ने उहाँले वास्ता व्यस्ता गर्नु होइन। जब बाजे सिरियस भएर अनि बितेपछि मलाई हरेक चिजको आरोप लाग्यो। किनभने चाहिँ अब यस्तो के मेरो म कुनै म मन्दिरमा जान्छु, म छोराछोरीको गर्ने साथमा होइन, म जहाँ पनि भावना सोच्छु, मलाई यस्तो झुटो झुटो आरोप मलाई खेप्न के अरे गर्नु होइन।
सुन्नु न, अहिले ठिक छ, ठिक छ, ठिक छ। अब
अनि
अहिले लक्ष्मी के अरे सरी गीताजी, अहिले तपाईँ कहाँ हुनुहुन्छ?
हजुर म त हिजो 3 बजे के अरे गाडी चढेको, भर्खरै मामा घर यता आएर म यस्तै म यता काठमाडौँ
किन यता तपाईँको नाममा प्रहरीमा जाहेरी पर्यो भनेर तपाईँ डराएर भाग्नु भएको हो?
कसम म बाजे हिजो बिरामी हुनुभएको छ, बाजेलाई मैले अब मेरो साथी, मेरो बुवा मम्मी अनि टिकट काटेको, अनि त्यहाँ तपाईँ जानुहोस् हस्पिटलमा, बाजेलाई काठमाडौँ लिएर आउनुहोस् एम्बुलेन्समा, म गाडीमा छु, बाटोबाट एकैठाउँमा भेट भएर जाउँला भनेर बुढालाई हस्पिटल पठाएको।
काठमाडौँ।
बुढा के त्यस्तो हुनुहुन्छ, उहाँ कसरी वास्ता व्यस्त गर्दा एम्बुलेन्सको
ठिक छ। अनि सुन्नु त, अहिले तपाईँको नाममा अब यहाँ जाहेरी परिरहेको अवस्था छ, प्रहरी केस छ होइन? अब प्रहरीले के अनुसन्धानको लागि के थप तपाईँसँग सम्पर्क राख्ने, फोन गर्ने केही भएको छ?
भएको छैन होइन। अब प्रहरी आउनुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, भेट हुनुहुन्छ, सबै अब गर्नुहुन्छ भने म पनि अब मैले गल्ती काम गरेकै छैन होइन। गल्ती काम अब कुनै मान्छे गाडीले हानेर मान्छे मारेको पनि होइन, कुनै मैले प्रहार गरेर मान्छेलाई हानेको पनि होइन, कुनै दुर्घटना गर्ने।
ठिक छ। अब तपाईँको गल्ती छैन भने प्रहरीमा जाहेरी परिसकेपछि अब तपाईँ आउनुपर्छ होइन, प्रहरीलाई त सहयोग गर्नु पर्यो अनुसन्धानमा। ओके,
अब म काठमाडौँ छ, भर्खरै के 5 मिनट भइसक्यो म यहाँ घरमा आएको। अनि अब म पनि आउने थिएन, अब आमा बुवा अनि आउनु भएछ। अनि साथी मेरो त धेरै 8-10 दिनकै प्लान थियो, किनभने चाहिँ अब बाजे यस्तो बिरामी हुन्छ भने म बाजेबाट फर्केर आउँथेँ होइन। अनि मैले भने चाहिँ बाटो एम्बुलेन्समा लिएर आउनुहोस् काठमाडौँ कि बुटो लाउनुहोस् अनि उपचार गर्नुपर्छ, बाजेलाई बचाउनु पर्छ भनेपछि अनि उहाँ चिकित्सक हुनुभएछ भन्ने अनि खबर आएपछि अब किन चिकित्सक हुनुभयो बाजे पहिले एम्बुलेन्समा त हल्का बोल्ने हाँस्ने के अरे गर्नुहुन्थ्यो अरे। अनि सलाइन पानी चढाएपछि एक्कासी त्यहाँ लालाङ लुलुङ गर्नुभएको थियो अरे, मैले कुरा सुनेको होइन। अनि कुरा सुनेपछि बाहिर लगाउने कुरा पनि खासै त्यहाँ भएन अरे होइन। हामीले बाहिर के अरे बुढाले बाहिर लगाउने भनेर त्यहाँ गएपछि बाहिर लगाउने कुरा पनि खासै भएन अरे, मान्छे चुपचाप पनि भयो अरे। मलाई यो आरोपै लागेको होइन, म जुनसुकै जे पनि
अब त्यही त, अब मेन भनेको उहाँहरूको परिवारले लगाएको आरोप भनेको होइन, तपाईँले कुटपिट गर्नुभयो होइन, टिकटकमा घन्टौँ रातभरि लाइभमा बसाल्ने।
कुटपिट गरेको थियो। अनि चाचा मेरो त्यहाँनिर के हेर्नु भएको थियो भन्नु त, 5 दिनसम्म के हेर्नुभयो? 5 दिनसम्म त त्यहाँनिर दाग देखाउने अनि मान्छे बोल्ने हुन्छ नि।
हजुर, तपाईँ सुन्नु न, तपाईँको घरबाट उहाँ निस्किसकेपछि त्यो 5 दिनको बिचमा उहाँले खाना पनि खानु भएन अरे। किन खाना खानुहुन्न भन्दाखेरि मलाई हजुर।
खाना त बाजेले पहिले पनि खानुहुन्थ्यो, किनभने त्यहाँनिर घरमा 3-4 दिन गएर बस्नुहुन्थ्यो, 5-6 दिन बस्नुहुन्थ्यो। बाजे खाना खानु भयो कि नाइ, खाना मिठै हुँदैन, मैले रक्सी मात्र खान्छु, खाना मिठै हुँदैन भन्दाखेरि मैले होटेलबाट ल्याएर चम्चाले अनि फ्रुटी जुस र भात मैले चम्चाले बल्ल बल्ल केटे केटै झै गरम भइदिएँ। मैले जुस मन्दिरमा हुन सक्छु, किनभने देउलीबाङ गएर 4 दिनसम्म पनि बाजेले भातै खानु भएन अरे, घरमा पनि अन्नै खान्न, मलाई मिठै हुँदैन भनेर बाजेले भन्नुहुन्थ्यो।
अनि अनि गीताजी सुन्नु त, अनि गीताजी सुन्नु त, गीताजी तपाईँले
हजुर हजुर।
गीताजी तपाईँले बाजेलाई रक्सी खुवाएर घन्टौँसम्म मध्यरातसम्म टिकटक लाइभमा किन बसाल्नुहुन्थ्यो?
मैले रक्सी खुवाउन मेरो होटेल, के मेरो होटेल पनि होइन सर, के अरे मेरो पसल हो, मेरो के अरे रक्सीको पसल हो। मेरो रक्सी कसले खान्न,
तपाईँले रक्सी खुवाउनु भएन बाजेलाई?
उहाँले लोकल खानुहुन्छ।
लोकल मात्र खानुहुन्थ्यो।
बाजेलाई रक्सी कहिले खुवाउनु भएन तपाईँले?
पसलमा पैसा बाँधेर लाउनुहुन्थ्यो, उता होटेलमा गएर खानुहुन्थ्यो, किनभने त्यो होटेलका मान्छेहरूले पनि त्यहाँ सागबेला होटेलमा गएर सोध्नुहुन्छ, बन्द गरिदिइसकेको थिएँ, बन्द त्यहाँ छिमेकीमा बन्द गरिसकेको थियो, पर पर के अरे अलिक पारी पारी गएर खानुहुन्थ्यो, के थाहा नपाएको होटेलमा त्यसरी
अँ अनि
ल हस्,
त्यस्तो गऱ्यो।
खानुहुन्थ्यो होइन। बाजे मैले कति।
सुन्नु, हस् हस् हस्, धन्यवाद, हस् हस् गीताजी धन्यवाद तपाईँ सम्पर्कमा आइदिएकोमा। ठिक छ, दर्शकहरूले कुरा उहाँले भनेका कुराहरू कति बुझ्नुभयो बुझ्नु भएन होइन, त्यो दर्शकको हातमा राखिदिउँ होइन धेरै कुराहरू। दर्शकवृन्द, यति बेला म प्युठानमा छु। प्युठान अस्पताल अघिल्तिरबाट तपाईँहरूमा यो भिडियो सार्वजनिक गरिरहेको छु। तपाईँ हाम्रा लोकप्रिय एक पात्र, सबैलाई हँसाउने बाजे भेलु बाजे यति बेला यो संसारमा रहेनन्। भेलु बाजेको मृत्युसँगै अहिले धेरैजना धेरै व्यक्तिहरू चिन्तित पनि हुनुहुन्छ। दर्शक।